Hello guys, welcome back to my YouTube channel.
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. आज चाहिँ हजुरहरूको माझमा के लिएर आएको भने नि, हामीले चाहिँ आज घोगी र अन्डा र बोडी हेर्न सक्नुहुन्छ होला।
हेर्न सक्नुहुन्छ आजको चाहिँ है एक एक किलो घोङ्गी
घोगी हेर्नु त, ओ my God, यस्तो मिठो हुन्छ। कति वर्ष भइसकेको थियो कि नखाएको, यस्तो खानु मन लाग्यो।
नखाएको कति वर्ष भइसकेको थियो होइन। यो फुलले छेकिँदो रहेछ हल्का, यो फुललाई साइड लगाइदिन्छु है, हल्का साइड लगाइदिन्छु यतिको।
यो फुलले चाहिँ
गाइस आज चाहिँ के छ भने घोङ्गी छ, लामो काँचो बोडी छ, मुलाको सलादको लागि मुला छ, अनि यता प्याज छ, हेर्न सक्नुहुन्छ यता दुई दुईटा खुर्सानी छ, अनि तिनटा तिनटा सग्लो अन्डा, अनि दुईटा दुईटा रानी छ है।
हेर्न सक्नुहुन्छ,
रानी चाहिँ छोराछोरीले खानु खाँदैन, अनि त्यही कारणले चाहिँ हामी खान लागेको छौँ। अनि अमिलो छ गाइस।
हेर्न सक्नुहुन्छ यस्तो मिठो हुन्छ नि।
आजको पनिसमेन्ट पनि छ है, जसले हार्छ त्यसले चाहिँ पनिसमेन्ट गर्ने हो है।
के गर्ने हो पहिले भन्नु,
पहिल्यै नभन्ने पछि भन्ने है, कि पहिले भन्ने?
पहिले भन्नु न के गर्ने हो अथवा के।
के गर्दा ठिक हुन्छ तिमीलाई, अब तिम्रो विचार?
ल तपाईँले पनिसमेन्ट राखिहाल्नु भयो के
पनिसमेन्ट राख्यो, एउटा अमिलो डल्लो सिङ्गो गडाम गुडुम चबाएर बोक्रै शुद्ध निल्नु पर्यो। ल भन, हुन्छ कि हुन्न?
ल ल हुन्छ, ल हुन्छ।
हुन्छ? ल ओके, सुरु गर्ने हो त।
मेरो चाहिँ फेरि बुद्धि बङ्गार आउनु लाग्यो यस्तो दुखिरह, तर नि खानु परिहाल्यो, अब खाइहाल्छु
खानु पऱ्यो नि त, च्यालेन्ज गरेपछि खानु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् न हजुर।
गाइस है, खानु परिहाल्यो।
च्यालेन्ज गरेपछि खानु पर्यो।
यस्तो मिठो हुन्छ गाइस है, घोगी चाहिँ यस्तो मिठो हुन्छ कि
यो फुलले अलि डिस्टर्ब गर्यो है सानो।
फुलले चाहिँ डिस्टर्ब गर्यो
यसलाई अलि यसरी यसरी बाँधिदिनु मिल्ने भयो अहिले ट्याक्क, ठिक छ, केही छैन।
होइन, छोडिदिनु छोडिदिनु देखिन्न हजुर।
ल गाइस, त्यति भन्दै हामी सुरु गर्न जाँदैछौँ। हजुरहरू पनि कहाँ हुनुहुन्छ, खान सुरु गर्नु होला। ल रेडी, 1 2 3 गो।
कति मिठो हुन्छ है।
वाउ वाउ, यस्तो बबाल बनाइछ मेरो बुढीले। कतिको छिटो खाने कतिको ढिलो खाने आफ्नो हातको कुरो है। त्यो चाहिँ बुढी है।
ल
बबाल बनाइछ घोगी।
के मिठो भयो,
बचपनदेखि पनि फेमस हो कि, मलाई चाहिँ एकदम मनपर्छ कि यो।
फेमस होइन, फेभरेट भन्नु न, फेभरेट भन्नु लाग्नु भयो।
फेमस भन्दालाई फेभरेट के, हाड नभएको जिब्रो लटपटिन्छ।
अझ घोगी खाँदा चाहिँ गाइस होइन, यति ओठ चाहिँ पोल्न पर्छ कि यस्तो मजा आउँछ नि, ओठ चाहिँ पोल्नुपर्छ क्या।
पिरोले यो चाहिँ लहरे बोडी एकदम मेरो फेभरेट हो।
हेर्नु न कस्तो मजाले निस्किन्छ। कतिपयलाई त मन पनि नपरेर है, तर एकदम मन पर्छ,
मनपर्नेहरूलाई कमेन्ट गर्नु है। यो चाहिँ हाम्रो चितवनको खुर्सानी।
कस्तो मिठो नि, अमिलो बोकैसँग खानुपर्छ अमिलो।
प्याज।
है प्याज हो।
यो चाहिँ अमिलो गाइस, बोक्रे सुद्धा खाएको मजा आउँछ क्या, त्यही भएर।
मिठो
वाह, अरू चाहिँ होइन, मा कसम बुढी यस्तो मिठो भए घोङ्गी चाहिँ।
मलाई त झन् यस्तो मजाले निस्किन्छ नि। ए
बब्बाल निस्किन्छ घोङ्गी चाहिँ, स्वाद स्वाद।
यसलाई भुट्या भए चाहिँ निस्किन्थेन, हामीले उयो गऱ्यो नि त, बफायो नि त्यसलाई,
त्यही भएर है।
बफाएर पकाएको हो क्या, त्यही भएर
सबै सर्ट आउने हुन्छ यसरी पकायो भने।
सर्ट आउँछ। हेर्छ
कतिलाई त अब खाने चिजलाई छ्या भन्नुहुन्न है, कतिलाई त घिन पनि लाग्ला नचिन्नु भएकोहरूलाई, तर यो चाहिँ अर्ग्यानिक, धेरै रोगलाई काम गर्छ यसले, यो घोङ्गी भन्नेले।
मन पनि।
नरिसाउनु होला, हाम्रो थारू दराई जाति सबभन्दा राष्ट्रिय खाना नै यही हो के।
मेरो फेभरेट हो।
मेरो पनि फेभरेट हो।
फर्स्टै
म त 2 किलो पनि खाइदिन्छु, ज्यान लुत्यो भने खाइदिन्छु म त। यो चाहिँ अन्डा रानी छोरी छोराछोरी भित्रको चाहिँ खाँदैनन्, झन् यही खान पर्ने यही खाँदैनन्।
मलाई चाहिँ
तर त्यो कर भएछ कि है खानु।
यस्तो यस्तो काटेन भने चाहिँ आउँदैन कि गाई चाहिँ। यसको यस्तो काट्नै पर्छ क्या। यसरी
कुनै काट्न बिर्सेको अघि नानीले गर्दा के, नानीले गर्दाखेरि।
हालेको नि त। अनि यो चाहिँ यस्तो मजाले आउँछ काट्यो भने चाहिँ।
हजुरहरू पनि ट्राई गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नु है, एकदम राम्रो हुन्छ।
स्वास्थ्यको लागि राम्रो हुन्छ, यस्तो मिठो पनि हुन्छ। कति ठाउँमा पाउँछ पाउँदैन, तर अब चाहिँ पाउने बेला भयो है गाइस।
अब काठमाडौँतिर पनि पाउँछ।
अब चाहिँ धेरै मिठो हुने भनेको चाहिँ बारीमा हुन्छ नि, धान रोपेको ठाउँमा आम्मामा यति मिठो हुन्छ गाइस होइन।
लोकल। बर्खामा पाउँछ बुढी।
अब त अहिले पनि पाउँछ, चैते धान लगाउँछ नि त,
अब पाउँछ।
पाउँछ क्या।
ल
हालिदिनु हजुर।
एउटा खुर्सानी भ्याइयो।
थाल मात्रै लैजाउँ नानी।
खुर्सानी चाहिँ ओभर पिरो रहेछ।
यस्तो मजा आउँछ नि गाइस मोलेर होइन।
आज त हार्छु क्या हो मैले है, त्यस्तै फिल भयो।
मैले यहाँ बङ्गारा बुझु बङ्गारा आउनु लागेको भएर यस्तो दाँत दुखिरहने के, त्यही भएर एकपट्टि त चबाएकै छैन।
त्यस्तै हुन्छ, आएन भनेर त्यतिकै फाल्न पाउँदैन नि फेरि।
मैले त पछाडिको टोकेर नि खाएको, तपाईँले पनि नफाल्नु नि फेरि।
फाल्दिनँ नि, मेरो काम मेरो टार्गेटै जित्ने फोकस छ मेरो।
हेरौँ है गाइस, मलाई धेरै हालेको क्या मैले,
होइन।
जति खाने घट्दैन त।
मैले फास्ट खाऊ नि त त्यही भएर है। दादा दिदी बुढो भाइ आमा बुवा भन्नु त मैले छिटो खान्छु है, त्यही भएर है।
कमेन्ट गर्नु होला।
बाबु नानी यताउति नगरिदिनु, क्यामेरामा हुन्छ, यताउति नगरिरहनु। हामीसँग चाहिँ माइक छैन है, त्यही कारणले डाइरेक्ट अलिक ठुलो स्वरले बोलेको छौँ, तर अरूलाई डिस्टर्ब गरेको छैनौँ। गुराँस गुराँस फुपू झुन्ड्यो फुपू झुन्ड्यो,
यसको रस चाहिँ कस्तो सर्को पर्छ क्या,
त्यही माथि पिरो छ नि त।
घामले डढेर कति कालो भएको छु म त। यस्तै घाम छ चितवनतिर,
एकैछिनै गयो है।
यस्तो चितवनतिर यस्तो गर्मी छ।
चितवनमा डेन्जरै गर्मी हो।
गिलास लिएर आउनु न बुढो एउटा, अब ल्याउनु न, म पानी खान्छु के।
किन बुढी भन न, पानी पनि राखिदिउँ ल, एक साइड पानी लिएर। पानी भनेपछि हार्ने लक्षण हो।
किन खोइ त्यो रुमाल पाउनु भएन?
त्यसै। भर्खर तिमीले खोज्दै होइन?
रुमाल कहाँ खोजेँ मैले?
अनि
त्यसै पुछेँ।
बब्बाल मजा आएको गाइस, साँच्ची नै हो।
खतरा मजा आउँछ।
मेरो चाहिँ फेभरेट हो, त्यही कारण नि।
च्यानलमा कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है।
नयाँ कोही हुनुहुन्छ भने।
दादा दिदी नयाँ कोही हुनुहुन्छ भने भिडियो चाहिँ फुल हेरिदिनु होला। कस्तो अगमाएको भिडियो चाहिँ फुल हेरिदिनु होला। सरी ल गाइज, साथीहरू।
अलिक ठुलो स्वरले बोल्नुपर्छ क्या, माइक छैन नि त, त्यो कारणले गर्दा साउन्ड कटिन्छ।
सरी ल साथीहरू, सबैजनालाई बोल्न अलिकति मिस्टेक हुन्छ, माफ गरिदिनु होला।
होइन, हाड नभएको जिब्रो त्यस्तै हो।
तपाईँले हाल्ने हो जस्तो लाग्छ।
हेरौँ न नि।
हेरौँ न।
कसले हार्छ हेरौँ न नि। हेरौँला कसले हार्छ। मुना मदन फ्यामिली is king भनिरहन्छु नि मैले टिकटकमा, मदन is king.
Muna is king भन्नु होला है त।
त्यो लास्टमा थाहा हुन्छ। ओहोर चाहिँ डेन्जर बोल्ने क्या।
यति मिठो भएको रहेछ नि गाइज होइन साथीहरू।
बब्बाल भएको।
घोगी भनेपछि चाहिँ मलाई यति मन पर्दैन कि यस्तरी मजाले खानलाई।
घोङ्गी फेरि हेर्नु न कत्रो कत्रो, कति ठुल्ठुलो घोङ्गी, मासु हेर्नु न कत्रो ठुल्ठुलो।
यो चाहिँ
यो चाहिँ प्योर लोकल त होइन, यो चाहिँ पोखरीमा पालेको, तै पनि दाना पानी खुवाएर राखेको हुन्छ, स्वास्थ्यलाई राम्रै हुन्छ।
होइन तर राम्रो हुन्छ यो। तर मिठो चाहिँ फेरि खोलाको हुन्छ नि, धानबारीको यस्तो मिठो हुन्छ। यसलाई त पाउँदैन, यसरी आउँदैन कि कुनै त। यस्तो मजाले आउँछ नि साथीहरू हेर्नु। भुटेर चाहिँ नपकाउनु होला, भुटेर पकायो भने चाहिँ आउनै गाह्रो हुन्छ, नत्र त यस्तो मजाले आउँछ।
कुनैमा त कति धेरै अन्डा हुने के गाइज।
अन्त होइन यसैको ऊ हो कि बच्चाहरू
होइन अन्डा बच्चा होइन कि अन्डै के, बच्चा हुनु नपाएको के, बच्चा भयो भने चाहिँ सानो सानो बच्चै हुन्छ, अन्डा भयो भने चाहिँ अन्डै हुन्छ क्या।
सानो सानो।
रुमाल खै, मेरो टक्लामा पसिना आयो।
यस्तो मजा आउँछ नि गाइस होइन साथीहरू।
खाना पाउँदा त मजा आउँछ नि है।
खाने हो गाइस, दुई दिनको जिन्दगीमा खाने हो, खानै पर्छ।
योभन्दा अर्को नेक्स्ट भ्लग पनि आउँछ हाम्रो मुखबाङको है, त्यो चाहिँ मेरो बुढीको सपना छ, पहिले भन्नुहुन्न है, आउँछु अनि पहिला भन्नुहुन्न, भन्दिनँ म, अनि त्यतिखेरै भनौँला नि,
पहिले भन्नु न, पहिले भन्नु भने त रिजन आउँदैन भन्दा पनि
रिजन आउँदैन है।
झन् कुरेर बस्नुहुन्छ उहाँहरू।
अमिलो निचारेर हाल्दैछु, कस्तो मिठो भएको। यस्तो हुन्छ क्या, कुरिन्छ आउनै गाह्रो हुन्छ क्या।
खुर्सानी एकदम पिरो रहेछ क्या, त्यो माथि तरकारी त्यस्तो पिरो। बोडी चाहिँ एकदम मिठो क्या। कुनैमा त मासुको चौटो पनि यत्रो ठुल्ठुलो भनेको।
भ्याउन ल्याउँछु भयो, मैले धेरै हालेको जस्तो लाग्यो।
हाल्यो नि धेरै अझै। यहाँ टाँस्यो, यहाँ राख्नु है, नखानु है, यहाँ राख्नु। मैले भ्याउन आँटिसकेँ गाइस, हेर्नु है। तिम्रो पानीले छोप्यो। थालमा भएको सब सकिनु पर्यो एउटा झोल बाहेक।
पेटै दुख्न आँट्छ।
नसकेर?
तर सक्छु होला।
नसके नखाऊ, नसके नखाऊ।
खानै पर्छ।
किन च्यालेन्ज किन राख्नु? Madan is back.
Back.
Madan भने किङ हो, मदनसँग किन टक्कर खेल्नु? कि अहिले हार मान?
खाँदैछु त, तपाईँले त सबै सक्नु न पहिला, खाँदैछु म।
म त भ्याइदिन्छु, म त भ्याइदिन्छु, मेरो त फेभरेट हो, म त भ्याइदिन्छु।
म चाहिँ यतापट्टि दाँतमा गएर
गाइस कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट नि गर्नु है। यसको झोलले सर्को परिहाल्ने के।
ओठ पनि पोल्न लाग्यो गाइज, यति ओठ पनि पोल्यो।
यति भएपछि हार्यो।
हारेँ म त बुढो।
बुढा भन्ने बुढै हुन्छ क्या।
म आजभोलि केही धेरै खान सक्दिनँ कि गर्मीले गर्दा।
सक्नुहुन्न नि, सक्नुहुन्न नि है हजुर, विश्वास गर्नु है।
होइन साँच्ची हो।
उहाँले सक्नुहुन्न नि। मैले त देख्दै देख्दिनँ उहाँले खानु भएको।
त्यस्तो धेरै खान्छ आजभोलि मैले। त्यस्तै।
पुरानो भिडियो चेक गर्नु अनि अहिले भिडियो हेर्नु है गाइस, कति चेन्ज छ मान्छे। योभन्दा नि राम्रो होस् मेरो बुढी, योभन्दा नि राम्रो होस् अझै।
हजुरहरूको मायाले अवश्य राम्रो हुन्छु गाइज है साथीहरू। अनि मेन कुरा त आफ्नो बुढाबाट नि माया पाउनुपर्छ राम्रो हुनलाई। म धेरै राम्रो भएको छु, त्यही हो। होइन त, कमेन्ट गर्नु है त, मेरो कुरा राम्रो लाग्छ, कस्तो लाग्यो हजुरहरूलाई भन्नु होला। मेरो बुढाले भ्याइसक्नुभयो, मेरो अझै यत्रो छ, म खान सक्दिनँ। म एउटा सिँगै अमिलो पनि कसरी खानु?
खानै पर्यो, खानै पर्यो नि। रुल्स अनुसार रुल फलो गर्नुपर्छ रुल्सलाई, किनकि नियम हो नि त।
मैले सक्यो होला।
त्यो सब त्यसले ज्यानलाई असर गर्दैन। असर गर्ने भए भए मैले तिमीलाई छोडिदिन्थेँ। ज्यानलाई असर गर्दैन, खानै पर्छ।
अमिलो। ल।
अझै मैले त पिठो बेसार लेतो बनाएर मुखमा दल्ने पनिसमेन्ट राख्नु मन थियो, अर्को गेममा राख्ने हो कि। यो गेममा नर्मल पनिसमेन्ट राखेँ मैले यो गेममा।
यो बोडी चाहिँ मैले फर्स्ट टाइम यसरी खाएको गाइस, यस्तो मिठो हुँदो रहेछ काँचो बोडी।
मेरो फेभरेट हो नि त बढी, त्यही भएर त नि मैले कस्तो नआएको। आयो आयो, मेरो चारवटा मात्रै बाँकी हो गाइस। Madan is king. ल।
अन्डा नै खान्छ भयो भयो, मिठो चाहिँ यस्तो मिठो भएको छ।
भाइ बुढी।
अमिलो नि खानु यिनीहरू सबै
खान्छु।
सबै भ्याउनु। बल्ल पो च्यालेन्ज जितिन्छ त होइन साथीहरू?
खुर्सानी चाहिँ पिरो।
खुर्सानी नै खानु। खाइसक्नु भयो? ल, डेन्जर हुनुहुँदो रहेछ मेरो बुढा त।
भ्याइदिएँ गाइस। अमिलो लिएर आउँछु।
कसरी खायो?
ल ल नानी।
अलिक सानो थिएन
अह छैन, यत्रै हो।
आमा?
उता हेरेर राख्नुहोस्।
नै पहिला पानी।
पुष्पराज होइन गाइस? ल त्यहाँ हेरेर देखाएर हो। पनिसमेन्ट निल्नु पऱ्यो, फाल्नु भएन है। निल्नु पऱ्यो, निल्नु पऱ्यो। निकाल्नु नि क्यामेरामा देखियो, देखाउनु पऱ्यो।
यही छ कि यो भयो कि।
के भयो, खानु परेन के? नियमअनुसार चल्नु परेन। छिटो चबाएर निल। ल अन्त बल्ल जित्यो नि त, यो हो नि त मजा।
ओके गाइस, हाम्रो चाहिँ पनिसमेन्ट म्याच कम्प्लिट भयो र घोगीको मुखबाङ पनि कम्प्लिट भयो गाइस है। यस्तो मिठो भयो, खाँदा खाँदै मैले चाहिँ धेरै नै हालेँ जस्तो। यस्तै हो कि लोभी भयो भने यस्तै हो, लोभी भएको चाहिँ होइन यो, लोभी भएन, मैले त्यत्तिकै जिस्काएर भनेको है, बराबरी हालेँ हो मैले मेरो बुढालाई र मलाई।
लोभी भएको होइन, बराबर हाल्यो।
तर अलिकति चाहिँ धेरै मलाई परेछ कि मेरो पेटले चाहिँ भो भो नखा भने हो। सो गाइस त्यही हो होइन। अनि हामीले चाहिँ मुखबाङ भिडियो पनि कम्प्लिट गऱ्यो। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन, सिम्पलमा है हामीले चाहिँ गरेको छौँ। र हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोला। र अरू दिन पनि कन्टेन्टहरू हामी लिएरै हुन्छौँ हजुरहरूको माझमा। मुखबाङ भिडियोहरू कस्तो लाग्छ भन्नु त, मैले अघि अमिलो खान नसकेर निकालेर राखेको नि, यस्तो रस चाहिँ मैले खाएँ सबै, बोक्रा चाहिँ तितो भएर सकेन, तर खान्छु ल।
खायो, बोक्रा चाहिँ सकेन। ल खाऊ, ल खाऊ, खाऊ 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 खाऊ।
अब के गर्ने अब
त्यही हो गाइस, अब भिडियो साह्रै एडिट गरेर नहाले पनि सिम्पलै हाले पनि माया देखाइदिनु होला। नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई अन राखिदिनु होला, अनि एउटा कमेन्ट चाहिँ गरिदिनु होला प्लिज। कहाँबाट हुनुहुन्छ कमेन्ट गरिदिनु होला। घोगी मनपर्छ कि पर्दैन कमेन्ट गरिदिनु होला। सकेसम्म डेली भ्लग हाल्ने कोसिस गर्नेछौँ। त्यति भन्दै अहिले चाहिँ हामी छुटिन चाहन्छौँ guys. Bye bye guys,
Bye bye guys, bye bye.
bye.
ल।
छुट्यौँ हामी।
खाए ल भन्न नि बिर्सिन्छ।
अहिले चाहिँ छुट्यौँ ल।
छुट्यो ल।